नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। राष्ट्रपति पौडेललाई भेट्न सोमबार प्रचण्ड शीतल निवास पुगेका हुन्। भेटमा पछिल्लो गतिविधिबारे छलफल भएको प्रचण्ड सचिवालयले जनाएको छ। संक्रमणकालीन न्यायका बारेमा अवरुद्ध प्रक्रिया अघि बढाउने प्रयास र पूर्व राजाको गतिविधि बढेपछि आजै प्रमुख दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। उक्त छलफल अघि अध्यक्ष प्रचण्ड राष्ट्रपति पौडेल भेट्न शीतल निवास पुगेका हुन्। शीर्ष नेतासँग बस्नु अघि प्रचण्डले शीतल निवास पुगेर भेटमा पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहकै नेतृत्वमा भइरहेको राजावादी गतिविधिहरूको बारेमा समेत समीक्षा भएको शीतल निवास स्रोतले जनाएको छ। प्रचण्डले राष्ट्रपतिसँग सरकारका कामको आलोचना गर्दै कांग्रेस नेतृत्वको एमालेसँग गरेको सत्ता सहकार्यले विगतमा गरिएको गठबन्धनमाथि धोका भएको गुनासो गरेका छन्। तीन दलको शीर्ष नेताहरूको बैठकमा संक्रमणकालीन न्याय निरूपणको काम टुङ्ग्याउने विषयमा छलफल भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको शीर्ष नेतृत्वको छलफलले संक्रमणकालीन न्याय सम्बन्धी विवाद हेर्ने दुई आयोगमा पदाधिकारी सिफारिस गर्ने समिति गठनको प्रक्रिया अघि बढाउन सहमत भएका हुन्। यसअघि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा गठित यस्तै समितिले कुनै पनि पदाधिकारीहरूको नाम सिफारिस गर्न सकेको थिएन। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम दुवै आयोगको अध्यक्ष तथा सदस्य नियुक्तिका लागि सिफारिस कमिटी सर्च कमिटी गठन प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीले दुवै दलका नेताहरूसँग परामर्श भएको छ। धनुषाका शिवशंकर महतो हत्या प्रकरणमा प्रहरीले उनकै श्रीमतीलाई पक्राउ गरेको छ। शिवशंकरकी श्रीमती सिर्जनालाई आइतबार पक्राउ गरी अनुसन्धान प्रक्रियामा लगिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी सन्तुलाल जयसवालले बताएका छन्। धनुषाको सिरेश्वरनाथ नगरपालिका 8 दिगम्बरपुर बस्ने 25 वर्षीय शिवशंकरको हत्या भएपछि प्रहरीले श्रीमतीलाई समेत आशंका गर्दै अनुसन्धान अघि बढाएको थियो। मोटरसाइकलमा लैजाने व्यक्तिको समेत पहिचान भइसकेको जयसवालले बताएका छन्। शिवशंकरको शव महोत्तरीको गौशाला नगरपालिका 8 सागरनाथ वनमा स्थित रेलवे ट्र्याकबाट करिब 100 मिटर दक्षिणतर्फ फेला परेको थियो। शुक्रबार साँझ शव भेटिएको थियो। गर्दनमा धारिलो हतियार प्रहार गरी हत्या गरी घिसारेर केही पर लगिएको बताइएको छ। शवको आइतबार शनाखत भएको थियो। शव अहिले पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जलेश्वरमा राखिएको छ। प्रहरीका अनुसार शिवशंकर बिहिबार दिउँसो श्रीमती सिर्जनासँगै 10 महिने छोरासहित ससुराली घर बर्दिवास नगरपालिका 5 पशुपति नगर बन्द्र जान भनी निस्केका थिए। काठमाडौँ महानगर वडा नम्बर 7 कालोपुल क्षेत्रमा अवैध रूपमा बनेका संरचना महानगरले भत्काएको छ। महानगरले गुठी संस्थानको जग्गा अतिक्रमण गरेर बनाइएका संरचनालाई डोजर लगाएर भत्काएको हो। लामो समयदेखि गुठी संस्थानको जग्गामा टहरा हालेर बसेकाहरूलाई खाली गर्न सूचना दिँदा पनि अटेर गरेकाले डोजर लगाएर भत्काउनु परेको महानगरले जनाएको छ। यता सो स्थानमा बसेका नागरिकहरूले कुनै सूचना नदिई एक्कासी भत्काएको गुनासो गरेका छन्। महानगरले टहराभित्र रहेका सामान निकाल्न नदिई डोजर लगाएपछि उनीहरू आक्रोशित भएका थिए। त्यसपछि महानगरले बाँकी रहेका टहराबाट 3 दिनभित्र सामान निकाल्न समय दिएको छ। दाङको गोराही उपमहानगरपालिका वडा नम्बर 9 खैरामा रहेको साङ्ग्रिला प्लाई उद्योगमा गए राति 2 बजेदेखि सुरु भएको आगो अझै पनि निभाउन सकिएको छैन। आगो निभाउने प्रयास भइरहेको छ। आगो निभाउने प्रयास भइरहेको तर नियन्त्रणमा आउन नसकेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक जनार्दन जोशीले जानकारी दिएका छन्। झण्डै 7 बिघामा क्षेत्रफलमा फैलिएको उद्योगभित्र ठूलो मात्रामा गोलिया गाठ राखिएकोले आगो निभाउन समस्या भइरहेको छ। 8वटा दमकलबाट आगो निभाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। रूपन्देही, बाँके, कपिलवस्तु, दाङ लगायतका जिल्लाबाट दमकल ल्याएर आगो निभाउने प्रयास भइरहेको छ। आगलागीबाट करोडौंको भौतिक क्षति भए पनि मानवीय बस्ती नजिक भएकाले मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। उद्योगमा बिजुली सर्ट भएर गए राति 2 बजेदेखि आगलागी सुरु भएको हो। त्रिवी शिक्षा संकायको डिन कार्यालयमा विद्यार्थीहरूले ताला लगाएका छन्। शिक्षाशास्त्र केन्द्रीय विभागमा अध्ययनरत विद्यार्थीको तेस्रो सेमेस्टरको नतिजामा 68% विद्यार्थी अनुत्तीर्ण भएपछि विद्यार्थीहरूले ताला लगाएका हुन्। 30 जना विद्यार्थीले हस्ताक्षर गरेको पत्रमा सेमेस्टर प्रणालीमा अनुत्तीर्ण हुनु भनेको प्रणाली नै फेल भएको हामी सम्पूर्ण विद्यार्थीको बुझाइ हो भनिएको छ। तेस्रो सेमेस्टरको measurement and evaluation in education विषयमा प्रश्न नै गलत सोधेको कारण नतिजा सन्तोषजनक नभएको विद्यार्थीहरूको आरोप छ। गलत प्रश्न सोध्नेलाई कारबाही र नतिजाको पुनर्योग गर्न विद्यार्थीहरूको माग गरेका छन्।
माग सम्बोधन नभए थप आन्दोलन गर्ने चेतावनी विद्यार्थीहरूले दिएका छन्। माग पूरा भयो भने भोलि नै ताला खोल्ने तयारी रहेको पनि बताएका छन्। फागुनमा देशैभर 4468 अपराधी घटनाका मुद्दा दर्ता भएका छन्। फागुनमा दर्ता भएका अपराधी घटनाका मुद्दा मध्ये सबैभन्दा बढी बैंकिङ कसुरका 1127 रहेका छन्। काठमाडौँ उपत्यकामा अपराधका घटना बढी घट्नुका साथै सबैभन्दा बढी बैंकिङ कसुरका मुद्दा दर्ता भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक निदेश कुमार आचार्यले जानकारी दिएका छन्। पछिल्लो समयमा प्रविधिको विकाससँगै सामाजिक सञ्जालले दुरुपयोगबाट हुने अपराधका घटना बढ्दै गएको उनले बताएका छन्। काठमाडौँ उपत्यकामा 1337 मुद्दा दर्ता भएका छन् भने मध्य प्रदेशमा 715, कोशी प्रदेशमा 665, लुम्बिनी प्रदेशमा 612, बागमतीमा 376, सुदूरपश्चिममा 279, गण्डकी प्रदेशमा 323 तथा कर्णाली प्रदेशमा 161 अपराधिक घटनाका मुद्दा प्रहरीमा दर्ता भएको प्रहरीले जनाएको छ। आज विश्व क्षयरोग दिवस हो। हामी क्षयरोग अन्त्य गर्न सक्छौँ, लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। क्षयरोग रोग विरुद्ध जनचेतना जगाउने, सरल र सहज रूपमा उपचारको प्रबन्ध गर्ने गराउने उद्देश्यका साथ यो दिवस मनाउने गरिएको हो। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले दिवसको अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरेको छ। नेपालमा क्षयरोगको निशुल्क उपचारको व्यवस्था छ, तर 40% अनुमानित क्षयरोग प्रभावित व्यक्तिलाई उपचारको दायरामा ल्याउन भने सकिएको छैन। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2023मा नेपालमा अनुमानित 68,000 नयाँ क्षयरोग प्रभावित व्यक्तिहरू थिए, जसको दर प्रति 1 लाख जनसङ्ख्यामा 229 रहेको थियो। त्यसैगरी क्षयरोगका कारण 16,000को ज्यान गएको अनुमान छ। हरेक वर्ष विश्वमा 80 लाख नयाँ क्षयरोगी थपिन्छन् भने 20 लाखको क्षयरोगकै कारणले ज्यान जाने गरेको तथ्याङ्क छ। मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको 3वटै युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएको छन्। सुक्खा याम सुरु भएकाले कुलेखानी जलविद्युत केन्द्रको प्रथम, दोस्रो र तेस्रो युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका हुन्। कुलेखानी जलविद्युत प्रथमले 60 मेगावाट, दोस्रोले 32 मेगावाट र तेस्रोले 14 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। आवश्यकताका आधारमा अहिले दैनिक 14 देखि 18 घण्टा कुलेखानी जलविद्युत केन्द्र पूर्ण क्षमतामा सञ्चालन भइरहेको छ। अहिले दैनिक 14 देखि 18 घण्टासम्म विद्युत उत्पादन गरिरहेको बताएका छन्। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि फागुनसम्ममा कुलेखानी जलविद्युत केन्द्र प्रथमले 81,209 मेगावाट विद्युत उत्पादन गरेको छ। आर्थिक वर्ष 2080-81मा 34,388 मेगावाट मात्र विद्युत उत्पादन गरेको थियो। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पुनः रौनक फर्किएको छ। शेयर बजार परिसूचक नेप्से आज 30.52 अङ्कले बढेर 2645.20 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा फाइनेन्स समूहको सेयर 3.75%ले उकालो लागेको छ। यस्तै जीवन बीमा अन्य लगानी समूहको सेयर 1.5% भन्दा धेरैले बढेको छ। आज गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 9% भन्दा धेरैले उकालो लागेको छ। समग्रमा बजार बढेको दिन अपर हेवा खोला हाइड्रो पावर कम्पनीको सेयर झन्डै 5%ले घटेको छ। नेप्से बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 32 करोडको कारोबार भएकोमा आज 326वटा कम्पनीका 97,39,000 किता सेयर 4 अर्ब 48 करोड रुपैयाँमा किनबेच भएको छ। अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेन प्रशासनमा लागू भएको प्यारोल कार्यक्रम अन्तर्गत वैध मान्यता भएका 5 लाख आप्रवासीलाई ट्रम्प प्रशासनले डिपोर्ट गर्ने तयारी गरेको छ। बाइडेन प्रशासनले सो कार्यक्रमको दुरुपयोग गर्दै धेरै देशका बासिन्दालाई थुपारेको आरोप लगाउँदै गृह मन्त्रालयले सूचना जारी गरेको हो। वैधता भङ्ग भएको सूचना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले जारी गरिसकेको छ। क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाका 5 लाख आप्रवासीको वैधता सकिएको हो। सूचना जारी भएको एक महिनापछि नै उनीहरूलाई अमेरिकाबाट डिपोर्ट गर्न सुरु गरिने जनाइएको छ। केही आप्रवासीलाई अमेरिकामा अस्थायी रूपमा बसोबास गर्न दिने प्यारोल कार्यक्रम जनवरीमा नै फेज आउट भएको घोषणा भएको थियो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले आउँदो 28 अप्रिलमा आम निर्वाचनको घोषणा गरेका छन्। आइतबार उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक नीतिहरूबाट जोगिन क्यानाडालाई बलियो जनादेश आवश्यक रहेको भन्दै आम निर्वाचन घोषणा गरेका हुन्। कार्नीले क्यानाडाको सुरक्षा र आर्थिक स्थायित्वका लागि थप प्रयास आवश्यक रहेको पनि उल्लेख गरेका छन्। साथै उनले ट्यारिफ युद्धले समस्यामा परेका किसान र व्यवसायीहरूलाई सहयोगका आयोजना कार्यान्वयन गर्ने कुरा गरेका छन्। मार्क कार्नीले 10 दिन अघि मात्र क्यानाडाको प्रधानमन्त्री पदको शपथ लिएका हुन्। उनले 9 फेब्रुअरीमा लिबरल पार्टीको नेताको चुनावमा 85.9% मत प्राप्त गरी विजय हासिल गरेका थिए। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले लुम्बिनी प्रदेशलाई 7 विकेटले हराएको छ। लुम्बिनीले दिएको 224 रनको लक्ष्य एपीएफले 41 ओभर 5 बलमा 3 विकेट गुमाएर 49 बल अघि भेटायो। एपीएफका पुरन विकले नकआउट 72, कप्तान रोहित पौडेलले 71 रन बनाए। लुम्बिनीका राजेन्द्र बमले 3 विकेट लिए। यसअघि रूपन्देहीको एक्स्ट्रा टेक ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 8 विकेट गुमाएर 223 रन बनायो। लुम्बिनीका कप्तान देव खनालले 63, मिनल गुरुङले 55 रन बनाए। एपीएफका अमर रौटेला र अभिषेक गौतमले 3-3 विकेट लिए। यो सँगै एपीएफले 8 खेलमा छैटौं जित हात पारेको छ भने लुम्बिनीले 9 खेलमा 8 अङ्कसहित प्रतियोगिता सकाएको छ। यो सँगै गण्डकीले 9 खेलमा 4 अङ्कसहित जोडेर प्रतियोगितामा सकाएको छ भने मधेसले 7 खेलमा पाँचौं हार बेहोरेको छ। हौस् त आजका दिनभरिका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्ते।